नमस्कार मित्रहरू, स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले 1,95,195 किता जम्मा आइपिओ निष्कासन गर्न लागेको हो। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि भने चाहिँ तत्कालै यसले आइपिओ निष्कासन गर्न मिति पनि तोकिसकेको छ। कम्पनीले 2025 जुलाई 11 तारिकदेखि 2025 जुलाई 25 तारिकसम्म आफ्नो आइपिओ बिक्री खुल्ला गर्नेछ। ढिलो नगरी कम्पनीको वित्तीय अवस्थाको कुरा गर्ने हो भने यो कम्पनी वित्तीय अवस्थाको रूपले पनि अब्बल रहेको छ भने यो कम्पनीको डिमान्डभन्दा सप्लाईको पाटो चाहिँ निकै कम हुने भएकोले यसको सेयर मूल्य चाहिँ निकै नै आकाशिने साधारण आकलन गर्न सकिन्छ। यानि कि भनौँ यसको किता सङ्ख्या चाहिँ निकै नै कम्ती मात्रै आइपिओमा आउने भएकोले नेप्सेमा लिस्टेड भएपछि यसको मूल्य चाहिँ निकै नै माथि पुग्न सक्छ है भन्ने साधारणतया आकलन गर्न सकिन्छ। यानि कि मूल्य 30,000 भन्दा माथि पनि जान सक्छ है। हामीले लगानी गरेको 1000 आगामी केही महिनाभित्रमा अथवा आगामी केही वर्षमा 30,000 भन्दा माथि पनि जाने सम्भावना चाहिँ देखिन्छ है भन्न चाहिँ सकिन्छ। अहिलेको यस कम्पनीको नेटवर्थ 170 रुपियाँ छ भने यसले ओपनिङ रेन्ज चाहिँ 170 रुपियाँदेखि लगेर 510 रुपियाँ यानि कि 3 गुणाको वरिपरिमा 3 गुणाको बिचमा यसको कारोबार हुने देखिन्छ। 510 रुपियाँ आसपासमा यसको पहिलो कारोबार नै हुने सम्भावना रहेको छ। हुन त यो कम्पनीको आइपिओ हाता पार्न भने अत्याधिक नै गाह्रो हुने देखिएको छ, किनभने यसको किता सङ्ख्या नै निकै कम रहेको छ। वैदेशिक रोजगारीमा हुने नेपालीहरूको लागि यस कम्पनीले 23,100 किता मात्रै निष्कासन गर्नेछ भने बाँकी रहेको आइपिओ पहिलो चरणको आइपिओ बिक्री गरेर बाँडफाँड गरे पश्चात हामी जनरल पब्लिकले पनि उक्त कम्पनीको आइपिओ भर्न पाउनेछौँ। हस्त मित्रहरू, यो साधारण जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यो कम्पनीको बारेमा पछिल्ला दिनहरूमा हामी यसको विभिन्न एनालाइसिस पनि गर्नेछौँ भने यस कम्पनीको आइपिओ आउँदैछ, यस कम्पनीको आइपिओको मूल्य बढ्ने उच्च सम्भावना छ भन्ने निकै सामान्य जानकारी मात्रै हजुरहरूलाई राख्ने विचार गरेर हामीले यस भिडियो बनाएका हौँ। हामीले राख्दै आएका भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्दैछ सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।